झिलिमिली झिलिमिली के को झिलिमिली, ए बत्तीको झिलिमिली, फुलको झिलिमिली। घरको आँगनैमा झिलिमिली बत्ती बलेर।
तातो खबर चाडपर्व सन्दर्भ। नमस्कार, तातोखबर.com युट्युब टेलिभिजन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म लक्ष्मण बजगाई। देशैभरिका र विदेशमा रहेका नेपालीहरू नेपालीहरूको दोस्रो महान चाड तिहारलाई भव्य रूपमा मनाइरहेका छन्। यति बेला आम नेपालीहरूको घर आँगनमा देउसी भैलो गाएर नेपाली हिन्दूहरू तिहारलाई बडो उत्सवमय बनाइरहेका छन्। दर्शकवृन्द, नेपाली संस्कृति र चाडपर्वमा विदेशी संस्कृतिले अतिक्रमण गर्दै आइरहेको बेला मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 मा रहेको चन्द्रसूर्य युवा क्लबले विगतको वर्षदेखि नेपालीहरूको मौलिक लोक संस्कृतिको संरक्षण र प्रवर्धन गर्न देउसी भैलोलाई एउटा अवसरको रूपमा रूपान्तरण गर्न थालेको छ। देउसी भैलो खेल्दा परम्परागत मान्यता अनुसार खेल्नुपर्ने भए पनि त्यसलाई अझ आकर्षण थप्न परम्परागत बाजा गाजा र सांस्कृतिक वेशभूषा सहितको देउसी भैलो टोली गठन गरेर टोल बस्तीहरूमा उत्सवको रूपमा देउसी भैलो गाएर क्लबले स्थानीय बासिन्दाहरूलाई निकै नै उत्साहित बनाउँदै आएको छ। मुलुक अहिले संघीयताको अभ्यासमा छ। संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको इकाइ रहेकोमा स्थानीय तहले पनि मानव बस्तीहरूको अवस्थाको आधारमा अर्को एउटा इकाइ टोल विकास संस्था गठन गरी शासकीय सेवा प्रदान गर्दै आइरहेकोमा चन्द्रसूर्य युवा क्लबले पनि घर दैलोमा पुगेर देउसी भैलो गाउनुको सट्टा टोल विकास संस्थाको पाएक पर्ने स्थानमा देउसी भैलो गाएर तिहारलाई उत्सवमय बनाउँदै आएको छ। दर्शकवृन्द, आउनुहोस्, यो हेरौँ देउसी भैलो खेलेर यस वर्षको तिहारलाई भव्य बनाउन मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 को चन्द्रसूर्य युवा क्लबले आयोजना गरेको देउसी भैलो कार्यक्रमको केही झलकहरू।
यहाँ हामी जहाँ खेल्दैछौँ त्यहाँको सबैलाई, रामजी दाई, इन्दु दिदी, ठाकुर दाई, सबैलाई मैले अनुरोध गरेँ बाजामा नाच्नलाई। बाजामा हामी नाच्ने, तपाईँहरूलाई चाहिँ सम्पूर्णलाई सबै दिदीबहिनीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ हामीले यो सोच रमाइलो गर्ने, एकछिन रमाइलो गरौँ।
टोलवासीहरूको यो आँगन सबैको साझा आँगन यसमा छौँ। सम्पूर्ण परिवारमा सुख शान्ति एवं समृद्धिको कामना व्यक्त गर्दछौँ। त्यसै उमेश ढकाल हुनुहुन्छ, उहाँले 200 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी उत्तम प्रसाई हुनुहुन्छ, उहाँले 350 रुपियाँ प्रदान गर्नुभएको छ। फकीभाइ बन्जारा हुनुहुन्छ, उहाँले 50 रुपियाँ प्रदान।
इन्द्रजित देवकोटा, चन्द्रसूर्य युवा क्लबले आज तपाईँ यो पछाडि देख्दै हुनुहुन्छ देउसी भैलो आयोजना गर्दैछ। यो क्लबको भवन निर्माण सहयोगार्थ हामी यो देउसी भैलो लिएर यहाँ घर आँगनी हामी बिहानैबाट जुटेका छौँ। बिहान धादिङ सकायौँ, त्यसपछि हामी यो ठाउँमा छौँ। आज बेलुकासम्म, आज अन्तिम दिन हो देउसी खेल्ने, त्यस हिसाबमा हामी हिँडेका छौँ। र विशेष गरी नौमती ब्राह्मण बाजासहित आज अहिले हामी देउसी खेल्न हिँडेको कारण भनेको चाहिँ लोप हुँदै गएको संस्कृतिलाई बचाउन र परसंस्कृति ग्रहणका कारणले गर्दा, विदेशी संस्कृतिका कारणले गर्दाखेरि अहिले हिन्दी गीत अरू अनि आफ्नो लोक संस्कृति नै बिर्सिन लाग्ने अवस्थाले गर्दा नौमती बाजाका ब्राह्मण बाजा, विशेष नौमती ब्राह्मण बाजाहरूलाई संगठन गरेर एउटा क्लब उत्थानको लागि लागि परेको छ। र थप कुरा भन्नुहुन्छ भने अरू सबै जो जो जहाँ गयो उहाँहरू एकदम हर्षित हुनुहुन्छ। विशेष गरी अरू संस्कृतिभन्दा नेपाली संस्कृतिलाई जगाउनलाई तपाईँहरू लाग्नुभएको भन्ने हामीले थप त्यो कुरा पाएका छौँ। यसमा हामीलाई एकदम खुसी लागेको छ र हामीले यसलाई थप यो संरक्षण गर्दै अगाडि बढ्ने हाम्रो प्रण छ।
यहाँहरू हिजोदेखि सुरु गर्नुभएको छ, आज भोलि त टिकाको दिन भयो।
हजुर,
अब हिजोदेखि आजसम्म कतिवटा स्पटमा यहाँहरूले यो कार्यक्रम देखाउनु भएको छ?
हामीले हिजो 3वटा सकायौँ भने आज हाम्रो करिब 4वटा सक्ने, हामी 7वटा ठाउँहरू सक्ने हाम्रो योजना हो। हामी त्यस अन्तर्गत हामी कार्यक्रमलाई जहाँ जहाँ गएका छौँ, जहाँ जहाँ हुनुहुन्छ, अनि विशेष गरी यो कृषि प्रधान मुलुक र धान काट्ने बेला हुँदाखेरि कतिपय चाहिँ धान खेतमा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई त्यस हिसाबमा हुँदै हुँदै गर्दा पनि हामी उहाँहरूलाई ल है हामी आएका छौँ भन्दा उहाँहरू हर्षका साथ यहाँ हुनुहुन्छ। र लगभग हामी 10 स्थान जतिमा चाहिँ यो हामी देउसी खेल्दैछौँ।
यो देउसी भैलोमा स्थानीय बासिन्दाहरूको उत्साह कस्तो पाउनुभयो?
अत्यन्त अत्यन्त उत्साह। विशेष गरी अघि नै मैले भने नौमती बाजा बज्ने भन्ने बित्तिकै हाम्रो लोक संस्कृति, हाम्रो त्यसो भन्ने बित्तिकै हाम्रा पुराना पुराना कुराहरू झल्किने कुरा हुँदाखेरि धेरै उत्साह हुनुहुन्छ उहाँहरू। कतिपय ठाउँमा चाहिँ हामीले के भेटेका छौँ, खेतमा उहाँले धान काट्दै छोड्दै उहाँ छोड्दै पनि हाम्रो हेर्न आउनुभएको छ, धान चुट्दै पनि उहाँ रोकिएर पनि आउनुभएको छ, जो जो बजार जाने हुनुहुन्छ गाडीबाट ओर्लेर पनि यहाँहरू बाजामा नाचेर एकछिन जानुभएको छ। अत्यन्त उल्लास छ।
यो चन्द्रसूर्य युवा क्लब हामीले एक वर्ष, लगभग एक वर्ष भयो दर्ता गरेको। पहिला कार्तिकै महिना होला, अनि पछाडि गत वर्षदेखिबाट हामीले यो देउसी भैलो कार्यक्रम राखेका हौँ। अनि यसको उद्देश्य चाहिँ अहिले यो भवन निर्माण भनेर हामीले उद्देश्य राखेर चाहिँ यो देउसी भैलो गत वर्षदेखिबाट ब्राह्मण बाजासहित, नौमती ब्राह्मण बाजासहितै हामीले लिएर हिँडेका छौँ।
कतिजना हुनुहुन्छ यहाँहरूको यो देउसी भैलो टोलीमा?
अब हाम्रो देउसी भैलो टोलीमा 50-60 जनाको सङ्ख्यामा हामी हिँडेका छौँ। अब 7-8 वर्षकादेखिबाट 60-70 वर्षको उमेरका सम्मलाई लिएर हामीले देउसी भैलो कार्यक्रममा सहभागी बनाएका छौँ।
यो व्यवस्थापन गर्न कतिको अप्ठ्यारो भएको छ यहाँहरूलाई?
होइन, यसलाई त साह्रै साह्रै गाह्रो छ। दिउँसोको लागि चाहिँ ठिकै हो, अलिक साँझ परेपछि बेलुका भएपछि चाहिँ अलिकति गाह्रै समस्यै छ।
क्लबको तर्फबाट यहाँहरूले यो देउसी भैलो कार्यक्रमको आयोजना गर्नुभएको छ।
हजुर,
यो कहिलेबाट सुरु गर्नुभयो, कति सालदेखि अहिलेसम्म निरन्तर आउँदै आउनु भएको छ? यो बिचको अवधिमा स्थानीय बासिन्दाहरू र यो चाडपर्व मनाउने विषयमा चाहिँ यहाँहरूको धारणा कस्तो पाउनु भएको छ, यहाँका बासिन्दाहरूको धारणा?
अब हामीले यो क्लब चाहिँ गाउँपालिकाको नीति निर्देशन अनुसार एउटा वडामा एउटा क्लब गठन गर्नुपर्ने भएदेखि राम्रो हुन्थ्यो भन्ने गाउँपालिकाको निर्देशन आएअनुसार हामीले गत वर्ष तिहारमा चाहिँ क्लब एउटा दर्ता गरेर अनि हामी एउटा क्लब भवन खडा गरौँ अनि क्लब भवन खडा गर्ने भनेर हामीले सबै गाउँमा सरसल्लाह गऱ्यौँ, बैठक बस्यौँ। बैठक बसेपछि ठिकै छ नि त, अब हाम्रो गाउँमा एउटा क्लब भएको एउटा संस्था खडा गरेको राम्रो पनि हुन्छ, गरौँ भनेर हामीले गत वर्ष नै दर्ता गराएर गत वर्ष नै देउसी भैलो खेल्यौँ।
विगत एक वर्षदेखि यहाँहरूले यो देउसी भैलोको यो अभियान चलाउनु भएको छ।
हजुर सर,
कस्तो छ उत्साह स्थानीय बासिन्दाहरूमा देउसी भैलो यसरी सञ्चालन गर्दाखेरि भेला हुने, आउने, गाउने, यो रमाइलो गर्ने विषयमा चाहिँ चाडपर्वलाई कतिको महत्त्व दिएको पाउनु भएको छ?
हाम्रो यो कार्यक्रम गराउने भन्दाखेरि हाम्रो गाउँका टोलको वासीको हामी टोल विकासको अध्यक्ष पनि लिएर हिँडेका छौँ अनि हाम्रो यो चन्द्रसूर्य युवा क्लबको अध्यक्षज्यू पनि हुनुहुन्छ र म चाहिँ आज यो उसमा चाहिँ यसपालिको चाहिँ देउसी भैलो कार्यक्रमको संयोजक मलाई बनाइदिनु भयो। हाम्रा गाउँवासी सबै राम्रो हुनुहुन्छ, टोलवासीहरू र सबैको सहयोग पाएका छौँ। हामीले गत वर्ष उठेको देउसी भैलो गत वर्ष हामीले 4 दिन खेलेका थियौँ। 4 दिन खेलेको बापतमा हामीले 3,74,000 रुपियाँ दाम उठायौँ। 3,74,000 दाम उठेकोमा हामीले केही खर्च कटाएर बाँकी रहेको रकमको यहाँ ब्यानरमा हामीले भवन देखिएको छ। यहाँ हामीले चाहिँ यसपालि मात्रै भुइँ ढलान गऱ्यौँ, पिल्लर उठाएर हामीले यतिसम्म चाहिँ गरेका छौँ सर गत वर्ष।
यो व्यवस्थापन, यो जुन यो यहाँहरू वाद्ययन्त्र, त्यसपछि यहाँ वेशभूषा सबै व्यवस्थापन गर्नुभएको छ, यो मिलाउनलाई चाहिँ यहाँहरूले यसलाई व्यवस्थापन गर्न कति गाह्रो हो?
भन्नै पर्छ सर, सुरुवातमा चाहिँ हामीलाई सुरुवातमा चाहिँ जे काम गर्दाखेरि अलिकति स्रोतको आवश्यकता पर्दो रहेछ। हामीले चाहिँ कुनै सङ्घ संस्थासँग हामीले पहिला आह्वान गरेनौँ। हामीले व्यक्ति व्यक्तिबाट कसैसँग 5,000, कसैसँग 10,000, कसैसँग 15,000, कसैसँग 20,000 स्वरूप हामीले सङ्कलन गरेर हामीले चाहिँ गत वर्षमा जुटेको सामान, साउन्ड सिस्टम पनि हामीले गत वर्ष पहिला सुरुमै देउसी भैलो नखेल्दाखेरि नै जुटाएको सामान हो। त्यसपछि हामीले चाहिँ देउसी भैलोबाट उठेको रकमबाट हामीले त्यसलाई चाहिँ म्यानेजमेन्ट गरेका छौँ सर। त्यही यसको लागि चाहिँ सर के छ भने हामीले यो भवन यति गर्नको लागिमा चाहिँ हामीलाई लगभग 2-2.5 लाख रुपियाँ लाग्थ्यो होला। तर हामीले यो भवन निर्माण गर्न 5-6 दिनसम्म चाहिँ हाम्रो 35-30 जना आज आउनुभएको सहयोग गर्नुभएको छैन, आज आउनु भएन भने भोलि आउनुहुन्छ, भोलि आउनुभएको मान्छे पर्सि आउनुहुन्छ गरेर हामीले लगभग 150 जना जतिको चाहिँ हाम्रो गाउँ सबै छरछिमेकी सहभागी भएर हामीले भवन निर्माण गरेर सबैको सहयोग पाएको छौँ सर।
आहे एकै बोली आहे भन भन भाइ हो, आहे राम्रो रे भन। ए झिलिमिली झिलिमिली के को झिलिमिली, ए झिलिमिली झिलिमिली के को झिलिमिली, ए बत्तीको झिलिमिली फुलको झिलिमिली, ए बत्तीको झिलिमिली फुलको झिलिमिली। ए भन भन भाइ हो, अहै राम्ररी भन, अहै स्वर मिलाई भन। ए उकालीमा जाँदै थिएँ लौरो टेकी टेकी, ए उकालीमा जाँदै थिएँ लौरो टेकी टेकी, ए भाइ बहिनीले बोलाइहाले बाटो छेकी छेकी, ए भाइ बहिनीले बोलाइहाले बाटो छेकी छेकी। ए ए दाई आउन, अहै ए दाई आउन, अहै ए दाई आउन, ए ए दाई आउन देउसी खेल्न जाउन, ए ए दाई आउन देउसी खेल्न जाउन। ए है देउसी रे गाइयो, देउसी खेल्ने बेलामा जोसमा हुन्न होस्, हजुरको खुल्ला दिल छ हामीलाई के को दोष। देउसी र भैलो, देउसी र भैलो, फट्याउने एउटा फालिनु पर्छ मनको मैलो, खेलेर फेरि देउसी र भैलो। खट्याउने एउटा मादल दुईटा, नाचन तिन्ती मेरो छ बिन्ती।
शुभ दीपावलीको पावन अवसरमा यस देवीथान टोली विकास संस्थालाई सम्झेर हाम्रो घर आँगनमा आइपुग्नु भएकोमा सर्वप्रथम यहाँहरूलाई धन्यवाद र दीपावलीको सम्पूर्ण टोली, कलाकार, वाद्यवादक, गायक, आयोजक सम्पूर्णलाई दीपावली 2076 को हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूले आँटेको जुन पुण्य काम छ त्यसलाई यो अभियानले सार्थकता दिन पक्कै पनि इँटा थप्नेछ भन्ने हामीले महसुस गरेका छौँ र त्यही अनुसार जो जति सकेको आफ्नो दक्ष अनुसारको।
घरको आँगनैमा झिलिमिली बत्ती बलेर खुसी भयो देउसे हामी आफ्नै गाउँ घर डुलेर। खुसी भयो देउसे हामी आफ्नै गाउँ घर डुलेर। ढुङ्गा छोए सुनै बनोस्, माटो छोए अन्न। ढुङ्गा छोए सुनै बनोस्, माटो छोए अन्न। यिनै घरमा लक्ष्मीले परिरहुन् तन्न। देउसेहरूले दिएको आशिक हो, देउसेहरूले दिएको आशिक लागिरहुन् सधैँभरि। यसै घरको आँगनैमा झिलिमिली बत्ती बलेर।
यो चन्द्रसूर्य युवा क्लबबाट हामी देउसी भैलो कार्यक्रमको लागि प्रस्तुत गर्नको लागि प्रस्तुतकर्ताको रूपमा म आफ्नो जिम्मेवारी सम्हालिरहेको छु।
यहाँहरूले हरेक घर दैलोमा देउसी भैलो खेल्नुको सट्टा टोल टोलमा गएर टोलको एउटा स्पट बनाएर एउटा त्यस्तो स्पटमा चाहिँ आफ्नो कार्यक्रम प्रस्तुत गर्नुभएको छ, देउसी भैलो खेल्नु भएको छ। यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
एकदम राम्रो कुरा उठाउनु भयो यहाँले। विशेष गरी योभन्दा अगाडि परम्परा अथवा कालान्तरको कुरा गर्ने हो भने हाम्रा गाउँ बस्तीहरू घरहरू पातलो थियो, सहरीकरण भएको अवस्था थिएन, मानव समुदायहरू यत्रतत्र छरिएर बसेका थिए र एक घरबाट अर्को घरमा जानको लागि दूरी पनि टाढा थियो, भौगोलिक हिसाबले पनि कठिनाइ थियो। अहिले यातायात लगायत यातायात सूचना सञ्चार लगायत बस्तीको हिसाबले पनि एउटा सुगम क्षेत्रहरूमा बाक्लो बस्ती हुने, घना बस्ती हुने र प्रत्येक घर दैलो गर्दाखेरि हाम्रो कार्यक्रमलाई केही असहजता हुने, साथै एउटा साङ्गठनिक स्वरूप पनि हो यो देउसी भैलोको कार्यक्रमको लागि। जब हामी प्रजातान्त्रिक लगायत गणतान्त्रिक युगमा प्रवेश गरिसकेपछिको अवस्थामा अहिलेको सङ्घीयता मोडलमा पनि के भइरहेको छ भने हामी छुट्टा छुट्टै एक एक भएर टुक्रिएर नभइकन सामूहिक रूपमा सबैलाई एकैपटक हुने गरी हामीले यस्तो किसिमको कार्यक्रम गरेका हौँ। यस परम्पराको यो विकृति होइन कि यो सुधारिएको रूप हो भन्ने मलाई लाग्छ।
यहाँहरूले कतिवटा स्पटमा आफ्ना कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ, यो अहिलेसम्मको प्रतिक्रिया कस्तो आयो स्थानीय बासिन्दाहरूको, यो बारेमा छोटो जानकारी गराइदिनुहोस् न।
स्थानीय बासिन्दाहरूकोमा त हामीलाई राम्रो स्वागत सत्कार आतिथ्यता सबै राम्रो हामीले पाएका छौँ। अहिलेसम्म यो 76 सालको तिहारको परिवेशमा चाहिँ हामीले हिजो र आजसम्म गर्दा यो पाँचौँ स्पोट हो भन्ने मलाई लाग्छ र अझै हामी 4-5 स्पोट जति यो यस्तै कार्यक्रम सञ्चालन गर्ने तयारीमा छौँ।
हस्, धन्यवाद।